दर्शक नमस्ते सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी विशेष ठाउँको यात्रामा छौँ।
ओके गाइज, यति बेला चाहिँ हामी ठ्याक्कै पर्यटकीय स्थल सुम्बे खर्का स्थित छौँ। हामी चाहिँ आज चाहिँ यहाँहरूलाई चाहिँ धर्जे हिल, समुद्र सतहदेखि 3220 मिटर आइरहेको धर्जे डाँडासम्मको यात्रामा छौँ। यहाँहरूलाई पनि हामी भिजिट गराउनेछौँ। सो सबैजना इन्जोयका साथ आजको भिडियो पनि हेरिदिनु होला र पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि ट्याक्कै सब्सक्राइब चाहिँ गरिदिनु, सपोर्ट चाहिँ गर्नु होला है। तपाईँको दृश्यहरू, मनोरम दृश्यहरू हेर्न सक्नुहुन्छ। तपाईँको गणेश हिमालको दृश्य रहेको छ यतापट्टि होइन। सुम्बे खर्काबाट देखिने गणेश हिमालको रहेको छ। यतापट्टि चाहिँ तपाईँको यो पुरै होइन, यता बौद्ध हिमालमा चाहिँ अलिकति अघि राम्रै दृश्य हामीले अवलोकन गर्न पाइरहेको थियो। अहिले चाहिँ अलिक क्लाउडिङ भएको छ। अझै पनि यहाँ धर्जे डाँडाबाट देखिने चारैतिरको भ्यू देखाउने प्रयत्नमा चाहिँ छु होइन। वेदरको चाहिँ कन्डिसन कस्तो हुन्छ होइन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी धर्जे डाँडा जाँदैछौँ गाइज। आज हामी पर्यटकीय स्थल सुम्बे खर्का स्थित हिँडिरहेका छौँ। आज चाहिँ हामी यहाँहरूलाई चाहिँ धर्जे हिल भिजिट गराउनेछौँ। सबैजनाले आजको फुल भिडियो हेरेर इन्जोय गर्नुहोला होइन। वेदर पनि अलिक क्लिन नै होइन।
यति बेला भने हामी समुद्र सतहदेखि 2985 मिटर उचाइमा रहेको पर्यटकीय स्थल सुम्बे खर्का स्थित हिँडिरहेका छौँ र विशेष गरी हाम्रो यात्रा भनेको आजको यात्रा चाहिँ समुद्र सतहदेखि 3220 मिटर उचाइमा रहेको धार्जे हिलसम्मको रहेको छ र यति बेला भने सुम्बे खर्काबाट देखिने हिमाली दृश्यहरू हेर्न सक्नुहुनेछ।
आगाजी, हामी कुन ठाउँ जाँदै हो अरे अहिले?
हजुर, धार्जे हिल।
धार्जे हिल। धार्जे हिल चाहिँ तपाईँलाई थाहा छ होला कति उचाइमा छ भन्ने कुरा?
3200।
3220 मिटर होइन। ल त्यो ठाउँ हामी जान्छौँ होइन। थकाइ लाग्यो हो र हजुर?
अलिकति थोरै।
हँ? हाई लाग्यो हो? हाई म के भन्छ, जाडो छ, जाडो त सबैदेखि हिमाल है।
जाडो जाडो।
गाजी पनि टक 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 हिँडिरहनु भएको छ। वाउ वाह, धर्जे हिलको दृश्य। धर्जे हिल पुगेपछि यहाँलाई चाहिँ हामी धर्जे डाँडाबाट देखिने चारैतिरको चाहिँ भ्यू देखाउने छौँ है गाइज। वाह, ब्युटिफुल नेपाल, निकै नै रमणीय ठाउँ रहेको छ। वाह, वाह, धर्जे हिल जाँदैछौँ गाइज। वाह, सुन्दर ठाउँ है। साँच्चीकै नेपाल स्वर्गभन्दा राम्रो र प्यारो ठाउँ रहेको छ। यही मनोरम दृश्यहरू अवलोकन गर्नका चाहिँ विदेशी पर्यटकहरू नेपालमा दैनिक होइन आउने गर्दछन्। तपाईँ यो दृश्य हेर्नुहोस्, मनै लुभाउने किसिमको चाहिँ दृश्यहरू रहेको छ। यति बेला भने हामी सुम्बे खर्का यतापट्टिको दृश्य पनि धर्जे हिल चाहिँ ऊ माथि है साथीहरू, ऊ त्यो ठाउँमा चाहिँ हामी पुग्छ त्यहाँ धर्जे हिल। त्यो पटक आउँदा यहाँ चाहिँ गोठ थियो है, अहिले गोठ सरिसकेको रहेछ बेसीतिर पक्कै पनि। यता धर्जे होइन, उसको पनि यहाँ म्याप रहेको छ। सुम्बे खर्का चाहिँ ठ्याक्कै तपाईँको 2985 मिटर हाइमा रहेको छ। अब चाहिँ हामी 2985 भन्दा माथि रहेको समुद्र सतहदेखि 3220 मिटर हाइमा रहेको चाहिँ धार्जे हिल जाँदैछौँ है त गाइज। धर्जे हिल जाने बाटो यस्तो रहेको छ होइन। अलिकति थकाइ पनि लागिरहेको चाहिँ फिल भइरहेछ एकदम होइन, महसुस चाहिँ। र अब केही समयपछि हामी अबको केही समयपछि धर्जे पुगेपछि धर्जे हिलको चाहिँ भ्यूहरू अनि धर्जे हिलबाट देखिने चारैतिरको भ्यूहरू चाहिँ यहाँहरूको माझ हामी देखाउनेछौँ होइन आकाशजी?
हजुर।
यस थलिरह्यौँ बिस्तारै खाजा, बिस्तारै बिस्तारै अगाडि बढिरहेका चाहिँ अवस्थामा चाहिँ छौँ गाइज होइन। धर्जे हिल जाँदैछौँ हामी। हो।
ल आउनु पुरा चाहिँ।
कति हिँडेको थकै लागिरहेछ हौ आकाशी। बिहानदेखि हिँडाहिँडै छौँ होइन, अनि हामी थका लाग्दैन त नि, हो कि? एकदम थका लागिरहेको छ गाइज। अब हामी कति टाइम लाग्छ यहाँबाट आकाश? अनुमानित 15-20, आधी घन्टा त लाग्छ होला नि।
15-20 मिनट। त्यति लाग्छ।
तपाईँमा थेले थेले खादा रसिलो। ओहो वाह, थेले नि थिए। थोकै लागिरहेछ। ल आकाशजी, बिस्तारै जाऊँ न। हो, धर्जे हिल। अब केही समय हामी धर्जे हिल पुग्ने छौँ होइन। त्यहाँ पुगेपछि यहाँलाई यस्तो सुन्दर भ्यू देखाउने छौँ हामी यहाँहरूलाई। अच्छा। ल गाइज, यो दृश्य रहेको छ यहाँबाट देखिने सुम्बे खर्काको अलिकति माथिबाट देखिने यो ठाउँको नाम के हो? यहाँबाट देखिने चाहिँ यो अन्नपूर्ण हिमाल रहेको छ। सुन्दर अन्नपूर्ण हिमालको होइन, यो सुन्दर दृश्य हेर्नुहोस् है गाइज। वाह वाह वाह, ब्युटिफुल अन्नपूर्ण हिमालय। यो हामी धर्जे जाने बाटोबाट देखिने अन्नपूर्णको चाहिँ सुन्दर दृश्य रहेको छ, अन्नपूर्ण हिमाल। वाह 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 वाह। धर्जे हिल जाने बाटो यस्तो रहेको छ, राम्रो बाटो रहेको छ। हजुरहरू पनि भिजिट गर्नुहोला होइन। ओके आकाशजी, अगाडि जाऊँ न, तपाईँ अगाडि जाउँ। यताको चाहिँ होइन यस्तो देउराली है, यस्तो ढुङ्गाहरू रहेको छ है। यतापट्टिको देउराली। वाह वाह वाह, यस्तो रहेको छ। चौतारी। त्यस्तो रहेको छ, जङ्गलै जङ्गल हिँड्नुपर्ने हुन्छ होइन आकाशजी? हिल जाँदैछौ हजुर सरर धर्जेको डाँडैमा। एक बाटो चाहिँ यस्तो रहेको छ है। पुरै धर्जेको चाहिँ बाटोहरू हामी यहाँलाई देखाइरहेका छौँ। हजुरहरू पनि भिजिट गर्नुहोला पर्यटकीय स्थल धर्जे हिल जाने बाटो होइन। रुखहरू यस्तो छ होइन। कति टाइम लाग्यो त? टाइम लाग्दैछ है। वाह। बाटो है, म तल चाहिँ नङ चाहिँ यो मुयुङ। हजुर त होइन सर एकदम शान्त है, आनन्द ठाउँ छ है। खै ढुङ्गा के वाह, वाह, वाह। Nice, nice. यात्रा राम्रै भइरहेछ हाम्रो यात्रा, एकदम एक्साइटेड, सो ह्याप्पी भइरहेछौँ हृदयदेखि। Okay, nice.
एउटा गार्डन जस्तो देखिरहेछ, एउटा गार्डन हो कि यो। म रोड खर्कहरू पनि यहाँलाई देखाउने छु होइन। वेदर अलिकति क्लाउडी हुँदैछ कि। दर्जे हिल, अब दर्जे हामी आइपुगेको। गाँसजी यहाँको चाहिँ मनोरम दृश्यहरू हेर्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ आकाशजी?
एकदम राम्रो।
राम्रो। कति पटक चाहिँ तपाईँ यहाँ भिजिट गर्नुभयो?
तिन चारचोटि।
तिन चारचोटि है। ल आउनुहोस् होइन। अब हाम्रो दर्शकहरूलाई पनि यो चाहिँ पर्यटकीय स्थल दर्जे डाँडाको दृश्य र दर्जे डाँडाबाट देखिने चारैतिरको चाहिँ सुन्दर दृश्यहरू हामी देखाउँदैछौँ हजुरहरूलाई होइन। अघि गाइज जस्ट हामी चाहिँ दर्जे आइपुग्यौँ। अब चाहिँ हामी दर्जे हिल चाहिँ यहाँबाट माथि 15 मिनट चढिसकेपछि दर्जे हिल पुग्छौँ। दर्जे डाँडाबाट देखिने चारैतिरको सुन्दर भ्यूहरू, हिमालको दृश्यहरू होइन, हिमालय दृश्यहरू यहाँको माझ जानुपर्ने छ। र यतापट्टि चाहिँ जस्ट यहाँ भिजिट गर्न आउने टुरिस्टहरूको लागि चाहिँ एउटा कम्फर्टेबल रहेको एउटा के भन्छ पोर्टर हाउस होइन छ। यहाँ यता यहाँले देख्न सक्नु, हेर्न सक्नुहुनेछ। सो ओके आकाशजी बिस्तारै आउनु होला होइन। एकदमै माथिबाट चाहिँ यहाँ धरती डाँडामा आएपछि धेरै कराउनु हुँदैन भन्ने एउटा संस्कार पनि छ कि होइन। नत्र के भन्छ क्लाउडिङ र पानी पर्छ भन्ने एउटा संस्कार चाहिँ हामी बिस्तारै बोलिरहेका छौँ है त। यतापट्टि धर्जेको डाँडैमा यहाँ यतापट्टिको तपाईँ हेर्न सक्नुहुन्छ भ्यू। तपाईँ यहाँको चाहिँ यो बोर्डमा पनि हेर्न सक्नुहुन्छ, धर्जे हिल भ्यू पोइन्ट भनेर लेखेको छ। धर्जे हिल समुद्र सतहदेखि 3220 मिटर हाइमा रहेको छ। र अब चाहिँ हामी धर्जे हिल चाहिँ यहाँ यो धर्जेबाट चाहिँ माथि डाँडामा पुग्नको लागि जस्ट 15 मिनट 15 मिनट टाइम लाग्नेछ होइन। सो हामी यहाँबाट लाग्नेछौँ। हिल 15 मिनट टाइम लाग्नेछ भनेर साइन बोर्डमा लेखिएको रहेछ। सो 15 मिनटपछि हामी आफ्टर 15 मिनट हामी डाँडामा पुग्नेछौँ र डाँडाबाट देखिने दृश्यहरू चाहिँ यहाँहरूलाई हामी देखाउनेछौँ। र हजुरहरू पनि भिजिट गर्नुहोला होइन। निकै नै सुन्दर ठाउँ रहेको छ। अहिले अलिकति क्लाउडिङ भइरहेको छ, सायद माथि पुगेपछि वेदर क्लिन हुन्छ होला भन्ने विश्वास पनि राखौँ। कति राम्रो फुल देखाउनुहोस्। Wow nice. हामी धर्जे हिल पुग्ने लाग्छ अब होइन। धर्जे हिलमा हामी हिँडिरहेको छौँ guys. Wow, wow, it's beautiful. Annapurna Bauddha Himal. Darje. आराम गर्ने ठाउँ चाहिँ धर्जे हिलमा। बेला चाहिँ धर्जे डाँडामा बसिरहेछौँ होइन, एकैछिन रेस्ट गरेको छौँ। यहाँको भ्यूहरू देखाउने प्रयत्नमा चाहिँ छौँ हामी र अलिकति वेदर होइन, चारैतिर अहिले चाहिँ बादलले ढाकिसकेको अवस्थामा छ। अब जब मौसम खुल्ला हुन्छ तब तपाईँहरूलाई चाहिँ भ्यूहरू देखाउनेछु। एकैछिन यहाँनिरको चाहिँ भ्यूहरू चाहिँ हामी देखाउँछु र मौसम सफा भइसकेपछि यहाँलाई यहाँबाट देखिने चारैतिरको भ्यूहरू देखाउनेछौँ गाइज। ओके गाइज, दर्जी डाँडामा चाहिँ मन्दिर पनि रहेको छ। सो अहिले चाहिँ मन्दिर जाँदैछौँ होइन। दर्जी डाँडामा चाहिँ मन्दिर पनि रहेको छ, मन्दिरसम्मको पनि दर्शन गरौँ होइन। मन्दिर चाहिँ दर्जी डाँडामा चाहिँ दर्जी टेम्पल है, मन्दिर रहेको छ गाइज होइन। वाउ गाइज, म एकैछिन दर्जी टेम्पल यहाँको चाहिँ देवी देवताको दर्शन गरौँ। यो फोटो यो चाहिँ दर्जे हिल टेम्पल गाइज, तपाईँहरू पनि भिजिट गरेर आउँदै दर्शन गर्नुहोला। धन्यवाद। वाउ, यहाँ म्यापमा पनि दिइरहेको छ होइन। अन्त आकाशजीले चाहिँ म्याप हेर्दै हुनुहुन्छ। Way to Pankharka, 1 hour, Labu 4 hour. You are here, Darje Hill top, 3232 meter high. जस्तो देखिरहेको छ उहाँलाई। अब हामी दर्जी टेम्पल चारैतिरको भ्यूहरू हेर्न पाइन्थ्यो, फेरि क्लाउडिङ भइरहेछ होइन। Darje temple, wow beautiful view Ganesh हिमालको। वाउ वाह, यो चाहिँ गणेश हिमालको भ्यू दर्जी डाँडोबाट देखिने क्लाउडिङ भयो। पुरै बादलले ढाकिरहेको छ कि यिनीहरू त यहाँबाट चारैतिरको चाहिँ भ्यू मजाले देखिन्थ्यो कि। यतापट्टि चाहिँ दर्जे भिजिट गर्न आउनुहुने टुरिस्टहरूको लागि चाहिँ पोर्टर हाउस रहेको छ होइन guys. Wow beautiful house, oh my god nice. Darje hill visit गर्न आउँदाखेरि चाहिँ तपाईँहरूको लागि बस्ने ठाउँको चाहिँ यहाँ पोर्टर हाउस पनि रहेको छ होइन। यो निकै नै काठै काठले बनेको सुन्दर होइन, यस्तो सुन्दर कटेज के मतलब पोर्टर हाउस रहेको छ। तपाईँहरू आउनु होला। ओके गाइज, अब चाहिँ हामी बारपाक ब्याक हुँदैछौँ होइन। सो सबैजना पूर्वाध गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। फेरि आगामी दिनहरूमा तपाईँहरूको माझ नयाँ कन्टेन्टहरू लिएर हामी उपस्थित हुने नै छौँ, हामी भेट्ने नै छौँ। Thank you, bye bye, thank you. आकाशजी के भन्नुहुन्छ, आजको यात्रा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो होइन? ल thank you, bye bye, bye bye. हामी चाहिँ भर्खर दर्जे हिलबाट ब्याक भइसकेपछि जस्ट सुम्बे खर्क आइपुगेँ, किनकि निकै नै रमणीय ठाउँ रहेको हुनाले मैले यताबाट सरर देखाउँदैछु है त है गाइस।
सुम्बे खर्क
वाउ,